तपाईँलाई एउटा कुराको जानकारी गराउँ, यदि पुरुष साथीहरूले आफ्नो श्रीमतीसँग सम्बन्ध बनाउनुहुन्न भने उहाँहरूलाई इरेक्टाइल डिसफङ्सनको समस्या हुन्छ भन्छ डाक्टरी परिभाषा अनुसार, शोध अनुसार। म डाक्टर होइन, तर चाहिँ रिसर्चबाट र मैले अध्ययन गरेको हिसाबबाट म यहाँलाई भन्न सक्छु र डाक्टरसँगको परामर्शबाट यो भिडियो म यहाँहरू समक्ष तयार पार्दैछु। र यसको कारणले तपाईँको 25 वर्षभन्दा कम उमेरमै यदि यो समस्या देखिन्छ भने अथवा 25 वर्षदेखि 30 वर्षको उमेरमा यो समस्या देखिन्छ भने चाहिँ यो इरेक्टाइल इन्फेक्सन प्रब्लम पनि भनिन्छ यसलाई, होइन? तपाईँलाई सम्बन्ध बनाउनै मन नलाग्ने, सम्बन्ध राख्नै मन नलाग्ने त्यो हुन्छ भने यो अत्यन्तै चिन्ताजनक हुन्छ पुरुष साथीहरूको सम्बन्धमा। आज म अलिकति एक्स्ट्रा टपिक्स अन्तर्गत यहाँहरूसँग कुरा गर्दैछु। टपिक्सलाई हेरेर अथवा मैले भनेको कुरालाई नेगेटिभतिर लगेर ब्याड कमेन्ट्स, अत्यन्तै उच्छृङ्खल कमेन्ट्सहरू नगरिदिनु होला। सेक्सुअल रिलेसनसिप अथवा सम्बन्धहरू सुरक्षित हुनु आवश्यक छ, सम्बन्धहरू मिठो हुनु आवश्यक छ, खुसीपूर्ण हुनु आवश्यक छ। र विवाहलाई यसको हामी सुरक्षित सम्बन्धका लागि विवाह नेपाली परम्परा अनुसार, हिन्दू परम्परा अनुसार हामी विवाह बन्धनमा अथवा विश्वमै विवाह गरिन्छ सुरक्षित सम्बन्धको लागि। र आज म यहाँहरूसँग रिलेसनसिप नराख्दाका बेफाइदाहरू के हुन सक्छन् त यसको चाहिँ बारेमा कुरा गर्दैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन म प्रजिताको तर्फबाट। र डेली जीवनमा खानपान जस्तै सम्बन्ध पनि, रिलेसनसिप पनि आवश्यक हुन्छ। र नराख्दाखेरिको अथवा सेक्सुअल रिलेसनसिप नराख्दाखेरिको चायापोतो आउनेदेखि लिएर डन्डीफोर आउनेदेखि लिएर हर्मोन गडबडीको कारणले डन्डीफोर आउनेदेखि लिएर तपाईँलाई विभिन्न रोगको सामना गर्नुपर्ने हुन्छ। यसले ह्याप्पी पनि राख्छ, तपाईँको माइन्डलाई हेल्दी पनि राख्छ। परापूर्व कालदेखि यो चलिआएको हो, होइन? भगवान्को पालादेखि यसलाई त्यस्तो नेगेटिभली लिएर ए यसको बारेमा कुरा गर्यो, भल्गर कुरा गर्यो भन्नु आवश्यक छ जस्तो लाग्दैन मलाई। नर्मल हो यो सबै कुराहरू। र तपाईँले सम्बन्ध नराख्दाका बेफाइदाहरू के हुन्छ? अब कतिपय पुरुष साथीहरू विदेशमा हुनुहुन्छ, कतिपय महिला साथीहरूको पनि त्यो अवस्था सिर्जना हुन्छ, होइन? र तपाईँलाई यस्ता लक्षणहरू देखिरहेछन् भने तपाईँलाई यसकै कारणले चाहिँ भएको हुनसक्छ। र यसको लागि यहाँले आफूलाई कम्फर्टेबल फिल गरेर मलाई अरू अरू रोग लाग्यो भनेर औषधि सेवन गर्नेतिर भन्दा पनि राम्रो डाक्टरसँग यहाँले परामर्श लिन आवश्यक हुन्छ। र सेक्सुअल रिलेसनसिप राख्ने वातावरण कतिपय रोगको कारणले हुन्छ, होइन? कतिलाई अब मन नपर्ने हुनसक्छ, समयको व्यस्तता छ, खानपान, जीवनशैली यावत कारणहरू छन्। र यसको मुख्य सेक्सुअल रिलेसनसिपको डाइरेक्ट कनेक्सन हाम्रो खुसीसँग गएर जोडिएको हुन्छ। हामीलाई खुसी राख्छ यसले, ह्याप्पिनेस राख्छ अनि हेल्दी पनि राख्ने गर्छ। तर पनि हामी अब कतिपय बाबाहरू आउनु भएको छ, हामी शास्त्रका किताबहरू पढ्छौँ, कतिपय साधुतिर सन्ततिर लाग्नु भएको छ। अनि कुनै पनि शास्त्र, म अत्यन्तै ज्यादा शास्त्रको अध्ययन गर्छु, होइन, बुक्सहरू पढ्छु र त्यहाँ पनि शास्त्रमा पनि तपाईँको रिलेसनसिप राख्ने हुँदैन त्यो भनेर भनेको छैन। नराम्रो रिलेसनसिप नराख्नुहोस्, एकभन्दा ज्यादा व्यक्तिहरूसँग रिलेसनसिप नराख्नुहोस्। सुरक्षित सम्बन्ध, मिठो सम्बन्ध त परापूर्वकालदेखि भगवानको पालादेखि नै चलिआएको कुराहरू हो। यिनलाई त्यत्रो गहिरिएर अथवा ब्याड थिङ्किङका रूपमा लिनुपर्छ जस्तो लाग्दैन। र यसको कारणले के के कुरा हुन्छ त म यहाँलाई भन्दैछु। हर्मोन इम्ब्यालेन्स हुनसक्छ, लेडिजहरूलाई हर्मोन्स इम्ब्यालेन्स हुनसक्छ, जसको कारण डन्डीफोरहरू आउने समस्याहरू हुन्छ, खाना अरुचि हुने हुनसक्छ, यहाँलाई इरिटेट फिल हुनसक्छ, होइन, मान्छे डिप्रेसनमा पनि जान सक्छ। र सेक्सुअल रिलेसनसिप नराख्दाखेरि तपाईँको ब्लड प्रेसर हाई हुने सम्भावना म्याक्सिमम हुन्छ, प्रेसर हाई हुने सम्भावना पनि यहाँको रहने गर्छ। र अर्को कुरा मैले अघि भने, होइन, इरिटेट फिल हुने, अत्यन्तै ज्यादा तनाव रहने, मान्छेलाई बोल्न मन नलाग्ने, खान मन नलाग्ने, अरुचि हुने, होइन, झर्को लाग्ने यावत कुराहरू चाहिँ हुनसक्छ। अर्को भनेको प्रतिरक्षा प्रणालीमा ह्रास आउन सक्छ। यो चाहिँ डक्टरले मलाई बताउनु भएको थियो। यो के भन्नुभएको थियो भने इम्युनी सिस्टम जुन रेगुलर सेक्सले हर्मोन रिचार्ज गर्ने काम गर्छ भन्नुभएको थियो। मैले डक्टरसँग यो क्वेसन गराएको थिएँ अनि उहाँले प्रतिरक्षा प्रणालीमा कमजोरी ल्याउँछ यसले, इम्युनि सिस्टममा ह्रास आउन सक्छ। रेगुलर सेक्सले हर्मोन रिचार्ज गर्ने, डिस्चार्ज गर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हेल्दी हुने गर्छ मान्छे भनेर भन्नुभएको थियो। जसले चाहिँ इन्फेक्सन हुने होइन, सेक्सको रिलेसन नराख्दा इन्फेक्सन हुने चान्सेस, इम्युनि प्रतिरक्षा प्रणाली कमजोर भइसकेपछि चाहिँ इन्फेक्सन, जुनसुकै रोगले पनि छिटो आक्रमण गरिहाल्ने, बिरामी हुने चान्सेस बढी हुन्छ। हर्मोन बन्न पनि कम हुन्छ शरीरमा। सेक्सुअल रिलेसनसिपले चाहिँ ह्याप्पी हर्मोन्स बनाउँछ भन्नुभएको थियो। मैले स्त्रीरोग विशेषज्ञ डाक्टरलाई सोधेको थिएँ यो, उहाँले चाहिँ भन्नुभएको थियो सेक्सुअल रिलेसनसिपबाट ह्याप्पी हर्मोन्सको उत्पादन हुन्छ, जसको कारणले चाहिँ यदि रिलेसनसिप नराख्ने हो भनेपछि प्रेसर हाई हुने होइन, प्रेसर बढ्ने सम्भावना, अनि हर्मोन्स चेन्ज हुने र तनाव हुने अनि डिप्रेसन हुने म्याक्सिमम चान्सेस चाहिँ हुन्छ भनिन्छ। र मैले मनोरोग विशेषज्ञलाई पनि यो कुरा सोधेको थिएँ। यो सोद्धाखेरि चाहिँ उहाँले जस्तै डिप्रेसनको रोगीहरूलाई होइन, श्रीमान श्रीमती डिप्रेसनमा हुनुहुन्छ भने श्रीमानले अत्यन्तै माया गरेर प्रेमपूर्ण स्नेहपूर्ण तरिकाले उसलाई माया गर्ने, घुमाउन लाने, उसलाई साथ दिने अनि डेली सेक्सुअल रिलेसनसिप बनाउने हो भने डिप्रेसन मनोरोग, यहाँको श्रीमती डिप्रेसनको शिकारमा हुनुहुन्छ भने अथवा श्रीमान डिप्रेसनमा हुनुहुन्छ भने श्रीमतीले अत्यन्तै माया, स्नेह र सेक्सुअल डेली सम्बन्धबाट चाहिँ त्यो रोग निको हुन्छ, हुने चान्सेस चाहिँ म्याक्सिमम हुन्छ भनेर चाहिँ डाक्टरले बताउनु भएको थियो। र अर्को भनेको हार्ट एट्याक आउने म्याक्सिमम चान्सेस हुन्छ, यो पनि डाक्टरकै भनाइअनुसार हो। हार्ट एट्याक र ब्रेन स्ट्रोक, दिमागमा रगत जम्ने अथवा ब्रेन स्ट्रोकको चान्सेस होइन अत्यन्तै हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। जस्तै सेक्सुअल रिलेसनसिप नराख्ने व्यक्तिमा हार्ट एट्याक आउने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ र हार्ट एट्याकको कारणले चाहिँ धेरैजना आज विदेशमा जाने दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि रिलेसनसिप अब हुँदैन होइन, श्रीमतीहरू नेपालमा आफू विदेशमा हुन्छ, अनि त्यो कारण चाहिँ म्याक्सिमम प्रेसर हाई पनि हुने अनि हार्टमा मुटुमा प्रब्लम पनि आउने, हार्ट एट्याक हुने चान्सेस बढ्छ भन्छ। सो एक्सर्साइजहरू गर्नुहोस्, यहाँले योगाहरू गर्नुहोस् टाइम भए अनुसार होइन। दिनभरि तपाईँ कि उभिएर काम गर्नुहुन्छ कि बसेर काम गर्नुहुन्छ बाहिर पनि, अनि यहाँलाई झन् धेरै रोगहरू चाहिँ लाग्ने चान्सेस हुन्छ। सो यो चाहिँ डाक्टरको भनाइ अनुसार, डाक्टरको भनाइको कुरा गर्दैछु मैले। उहाँले भन्नुभएको थियो इरेक्टाइल डिसफङ्सन प्रब्लम हुन्छ भन्नुभएको थियो। यो चाहिँ पुरुषमा म्याक्सिमम देखिन्छ। यसको कारण चाहिँ 25 वर्ष उता अथवा 30 वर्ष उता त्यो टाइममा गएपछि चाहिँ रिलेसनसिप राख्ने मन नलाग्ने हुनसक्छ र यसले नपुंसकताको सृजना गर्छ भनेर भन्नुभएको थियो। र पुरुषले चाहिँ सेक्सुअल रिलेसनसिप नराख्ने हो भने बिस्तारै बिस्तारै नपुंसकतामा चेन्जेस हुन्छ डाक्टरको भनाइअनुसार। महिलालाई पनि इन्ट्रेस्ट कम हुन थाल्छ र यस्तो मानिएको छ सेक्स हाम्रो जिन्दगीमा सिधा जोडिएको छ, जुन हाम्रो खुसीसँग डाइरेक्ट कनेक्सन राख्छ। र आज मैले विशेष गरेर डाक्टरको भनाइहरू नै यहाँहरूसँग प्रस्तुत गरिरहेको छु। यसलाई गलत रूपमा व्याख्या नगरिदिनु होला। यहाँ म्याक्सिमम लेडिज साथीहरू हुनुहुन्छ जोसँग हरेक कुराहरू उहाँहरूले सेयरिङ गर्न सक्नुहुन्न र मैले यहाँहरूको हेल्पको लागि यी कुराहरू बताइरहेको छु। र मैले अघि भने प्रतिरक्षा प्रणालीमा ह्रास हुने होइन, र प्रतिरक्षा प्रणालीमा ह्रास हुँदाखेरि चाहिँ इम्युनि सिस्टम जुन रेगुलर सेक्सले बढाउने काम गर्छ, हर्मोन डिस्चार्ज हुन्छ जसले हेल्दी बनाउँछ, जसले इन्फेक्सन हुन दिँदैन होइन, बिरामी हुन दिँदैन। तर यदि सेक्स नगर्ने हो भने इन्फेक्सन हुने र बिरामी हुने चान्सेस निकै धेरै हुन्छ। हर्मोन बन्न कम हुँदै जान्छ, शरीरमा हर्मोन बन्न कम हुँदै गएपछि सेक्सुअल रिलेसनसिप राख्न पनि मन लाग्दैन भने अनुहारमा शरीरमा विभिन्न प्रकारका चायापोतो डन्डीफोरहरूको समस्या पनि देखा पर्छ, किनकि ह्याप्पी हर्मोन्स बन्नै बन्द हुन्छ हाम्रो शरीरमा, जसको कारण डिप्रेसन, तनाव र प्रेसर हाई हुने सम्भावना म्याक्सिमम हुन्छ। अनि मैले अर्को भने हार्ट एट्याक र ब्रेन स्ट्रोकको समस्या आउन सक्छ म्याक्सिमम रूपमा यदि रेगुलर सेक्स नराख्ने अथवा रेगुलर भन्ने बित्तिकै त्यो होइन, हप्तामा एकपटक सेक्सुअल रिलेसनसिप नराख्नेहरूमा चाहिँ तपाईँको हार्ट एट्याक र ब्रेन स्ट्रोक जस्तो समस्याहरू चाहिँ देखा पर्ने चान्सेस म्याक्सिमम हुन्छ। साथसाथमा फ्रस्ट्रेसन, त्यो पनि स्पेसल सेक्सुअल फ्रस्ट्रेसन हुने चान्सेस पनि हुन्छ भनेर डाक्टरले बताउनु भएको छ। र मैले सेक्सको विषयमा डाक्टरसँग, स्त्रीरोग विशेषज्ञ उहाँ लेडिज डाक्टर हुनुहुन्छ र मिसेस सरिता शर्मा, डाक्टर सरिता शर्मासँग मैले गरेको कन्सल्टको आधारमा आज मैले यो भिडियो यहाँलाई तयार पारेको छु। उहाँले डाइरेक्ट भिडियो खिच्न दिनु भएन, तर उहाँसँगको इन्टरभ्यूमा आधारित रहेर मैले यो भिडियो यहाँको लागि तयार गरेको छु। सो यसलाई गलत रूपमा व्याख्या प्लिज नगरिदिनु होला।
यहाँलाई मेरो रिक्वेस्ट रहेको छ। र सेक्सुअल रिलेसनसिप रेगुलर नराख्दाखेरि हर्मोनमा प्रब्लम आउने कारणले महिनावारीमा गडबड हुने, समयमा बच्चा चाहिँ बस्न पनि गाह्रो हुने, अनि महिनावारी गडबडी हुने, तल्लो पेट दुख्ने यावत समस्याहरू चाहिँ देखा पर्छ। तल्लो पेट ज्यादा दुख्ने र महिनावारी समयमा नहुने महिलाहरूले यदि रेगुलर रूपमा सेक्सुअल रिलेसनसिप राख्ने हो भने उहाँहरूले हेल्दी र ह्याप्पी लाइफ जिउन सक्नुहुन्छ। र यी सबै कुराको लागि सेक्सुअल रूपमा तयार हुनको लागि पनि, यहाँले ह्याप्पी हुनको लागि पनि खानपानमै विशेष परहेज गर्नुपर्ने हुन्छ, जसको लागि यहाँले बदामको सेवन गर्ने, होइन, प्रशस्त मात्रामा दुध दहीको सेवन गर्ने, चिल्लो पिरोहरू कम खाने, पानी प्रशस्त मात्रामा पिउने र सेक्सुअल रिलेसनसिप राख्न मन नलाग्नेले यदि डेली लसुनको सेवन गर्नुहुन्छ भने यहाँहरूमा चाहिँ त्यो हर्मोन्स वृद्धि हुन्छ, जसको कारणले सेक्सुअल रिलेसनसिप राख्नको लागि महिलाहरूलाई विशेष सजिलो हुन्छ। र अर्को कुरा भनेको विवाह पछाडि बच्चा जन्मिसकेपछि महिलाहरूमा यी रुचिहरू कम हुँदै जान्छ, किनकि बच्चाको तनाव, घरको तनाव, व्यवहारको तनाव, आफ्नो तनाव, अनि श्रीमतीलाई अलिकति पहिला जस्तो राम्ररी देख्नुहुन्थ्यो त्यो त तपाईँले देख्नुहुन्न, अनि पुरुष साथीमा पनि त्यो सम्बन्ध घट्दै जान्छ। सो घरको काम पुरुष महिला दुवैले बराबर मात्रामा मिलेर गर्नुहोस्, ओछ्यानहरूलाई सफा सुग्घर राख्नुहोस्, बच्चाहरूलाई आफ्नो ठाउँमा केयरिङ गर्नुहोस् र आफ्नो लागि पनि समय दिनुहोस्। यहाँहरूको जोडी, यहाँहरूको जीवन ह्याप्पी ह्याप्पी रहोस्, यहाँहरूलाई शुभकामना छ। र मैले फेरि पनि रिक्वेस्ट गर्दैछु, आजको यो विषयवस्तु मैले डाक्टर सुर्तासँग, स्त्रीरोग विशेषज्ञ उहाँसँग कन्सल्ट गरेर उहाँसँगको इन्टरभ्यूमा आधारित रहेर मात्रै हजुरलाई तयार पारेको छु। सो प्लिज गलत रूपमा व्याख्या नगरिदिनु होला, ब्याड कमेन्ट्सहरू नगर्नुहोला। कस्तो लाग्यो यहाँलाई भिडियो? सो ह्याप्पी लाइफको लागि र विभिन्न रोगहरू, सयौँ रोगहरूको निराकरणको लागि यहाँले ह्याप्पी सेक्सुअल रिलेसनसिप राख्नु आवश्यक हुन्छ। त्यो भन्दैमा बाहिर विदेश जानुभएको छ पुरुष साथी महिला साथीहरू, त्यस्तो भने एक दुई वर्षै रिलेसन नराख्दा पुरा लाइफ ड्यामेज हुने त्यो भन्ने हुँदैन। यहाँले फेरि पनि आफ्नो सम्बन्धहरू स्थापित गर्न सक्नुहुन्छ। बाध्यता छ होइन, पैसाको बाध्यता, जिन्दगीको बाध्यता। र कस्तो लाग्यो आजको भिडियो यहाँहरूले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। Thank you so much, thanks for watching. आफ्नो ख्याल गर्नुहोला। र चाहिँ विभिन्न यहाँलाई हार्ट सम्बन्धी प्रब्लम छ, प्रेसर सम्बन्धी प्रब्लम भइरहेछ, डेली तनाव हुन्छ, डिप्रेसनमा जान खोज्दै हुनुहुन्छ, इरिटेट फिल हुन्छ, वाक्क लागिरहेको छ, माइग्रेनसँग रिलेटेड प्रब्लम भइरहेछ भने यहाँहरूलाई यो पनि एउटा रिजन हुनसक्छ है, यहाँलाई थाहा नहुन सक्छ भनेर मात्रै मैले यहाँसँग सेयरिङ गरिरहेको छु। सो thanks for watching, आफ्नो ख्याल गर्नुहोला। भिडियो कस्तो लाग्छ यहाँले मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट्स गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको घन्टीको चिन्ह दबाएर मलाई यहाँहरूले नोटिफिकेसन मेरो प्राप्त गर्न सक्नुहुनेछ। र thank you so much, thanks for watching, love you all, bye bye, नमस्ते।